त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जडान भइरहेको फ्लड लाइटहरू तिहारभित्रै बालिने गरी तयारी भइरहेको छ। नमस्कार, इन नेपाल युट्युब च्यानलको आजको भिडियोमा तपाईहरूलाई स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाइदिनुहोला। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा फ्लड लाइट जडान कार्य धमाधम भइरहेको छ। मैदानको वरिपरि 6वटा फ्लड लाइटको जडानको पहिलो चरणको कार्यको लागि पोल जडानको काम धमाधम भइरहेको छ। जस अन्तर्गत 4वटा पोल जडान भइसकेको छ भने दुईवटा पोल जडान गर्न बाँकी छ। दुईवटा जडान गर्न बाँकी रहेको पोलमा पनि धमाधम काम भइरहेको छ र भोलिसम्म सकिनेछ। त्यसपश्चात पोलको इन्स्टलेसन गरिसकेपछि तिहारसम्म लाइट बाल्ने कम्पनीको योजना छ। फ्लड लाइट जडानका लागि भने ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42,19,91,653 रुपैयाँमा ठेक्का पाएको हो। यस्तै मैदानमा चोभार एन्डतर्फको प्याराफिट निर्माणको काम अन्तिम चरणमा पुगेको छ। चोभार एन्डतर्फको क्यामेरा बक्सको दायाँ र बायाँ भागमा निर्माण भइसकेको प्याराफिटमा अहिले सिट हाल्ने काम भइरहेको छ। प्याराफिट 10,000 सिट क्षमता भएको छ। यो रङ्गशालाको काम सुरुमा वैशाख 24 गते र त्यसपछि असार मसान्तसम्म सकिने योजना थियो, तर अब भने सबै काम सकिन तिहार अघिसम्म लाग्ने देखिएको छ।